यो जनताको बहुदलीय जनवादको ऐतिहासिक विकासक्रम यस्तो बेलामा आएको छ जतिखेर यसको अत्यन्तै बढी आवश्यकता थियो। यसको निम्ति म डाक्टर बेदराम भुसाललाई धन्यवाद दिन चाहन्छु। अहिले नेपालको राजनीतिमा र वामपन्थी राजनीतिमा यो विषय अहिले पनि बहसको विषय बनेको छ कि जनताको बहुदलीय जनवादको सान्दर्भिकता छ कि छैन। केही केही स्वनामधन्य व्यक्तिहरूले अब यो पुरानो भइसक्यो जनताको बहुदलीय जनवाद, यसको कुनै सान्दर्भिकता छैन भनेर घोषणा गरिरहेका छन्। जसले जनताको बहुदलीय जनवादको सार्थत्व बुझेको छैन, यसको अन्तर्य बुझेको छैन, यसको महत्त्व बुझेको छैन, यसले ऐतिहासिक रूपमा खेलेको भूमिकालाई जसले बुझेको छैन, उसले यो पुरानो भयो, यसको सन्दर्भ सकियो भन्दछ। र जसले यी सबै कुराहरू बुझेको छ, यसको सान्दर्भिकता अहिलेको अन्तर्राष्ट्रिय परिवेशमा, राष्ट्रिय परिवेशमा, नेपालको कम्युनिस्ट आन्दोलनको वर्तमान परिवेशमा जसले बुझेको छ, यसको आवश्यकता र सान्दर्भिकता अझै पनि छ, यसको औचित्य समाप्त भएको छैन भन्ने निष्कर्षमा पुग्छ। यस्तो बेलामा यो पुस्तकको विमोचन हुनु अत्यन्तै खुसीको कुरा पनि हो। जनताको बहुजनवादको सन्दर्भमा ऐतिहासिक विकासक्रममा यसका दार्शनिक पक्षदेखि लिएर विभिन्न पक्षको यसमा उहाँले चर्चा गर्नुभएको छ। उहाँले बताउनु भएको छ कि उहाँले त्यो बेलाको जनताको बहुजनको उद्भव र विकासको पहिलो आधार उहाँ के भन्नुहुन्छ भने उहाँले उल्लेख गर्नुभएको छ कि यो हाम्रो विशिष्ट भूराजनीतिक अवस्थामा रहेको समाजको आवश्यकताको पक्ष र तत्कालीन अन्तर्राष्ट्रिय परिवेश, देशभित्रको परिवेश, अन्तर्राष्ट्रिय परिवेश, आन्दोलनले सामना गर्नु परेका चुनौतीको पक्षहरू, चुनौतीको सामना गर्नका लागि यो विचारको यो आवश्यकता। र यसै सिलसिलामा उहाँले भन्नुहुन्छ, कुनै पनि विचार, सिद्धान्त, दर्शन आदिको उद्भव र विकास व्यवहारबाट हुने गर्दछ। व्यवहारमा प्रकट भएका समस्याको समाधानका उपायहरू खोजी गर्ने क्रममा नै विचार, सिद्धान्त र दर्शन पैदा हुन्छ र जनताको बहुजनवादको उद्भव र विकास पनि व्यवहारबाट नै भएको हो। यसको उद्भव र विकास वैचारिक बहस र छलफलको एउटा लामो प्रक्रियाबाट गुज्रेर भएको थियो। यत्तिकै हठात यो आएको होइन। मैले पनि जनताको बहुजनवादका पुस्तकहरू, लेखहरू लेखेँ र एउटा पुस्तकको आकारमा आएको छ जनताको बहुदलीय जनवाद। त्यो जनताको बहुदलीय जनवादमा मैले त्यो लेख्दाखेरि र जनता कहिले हार्दैनन्, त्यो अर्को कृति मैले निकालेको छु। जनता कहिले हार्दैनन् भनेको त्यो बेलामा पञ्चायती राजतन्त्रका विरुद्धको सङ्घर्षको बेलामा जनताले जुन बलिदानीपूर्ण इतिहास निर्माण गरेका थिए त्यसलाई उजागर गर्दै र त्यस सन्दर्भमा देखा परेका चुनौतीहरूको सामना गर्नका लागि जुन हिसाबले जनता अगाडि बढेका थिए त्यसलाई त्यसमा प्रस्तुत गरिएको छ। त्यसरी जनताको बहुदलीय जनवादका विभिन्न आयामहरूलाई पनि मैले प्रकाशित गरेको पुस्तकमा राखिएको छ। र त्यहाँ म भन्न चाहन्छु एउटा कुरा, यो जनताको बहुदलीय जनवादको सन्दर्भमा चर्चा गर्दाखेरि किन आयो यो कुरा त? यो जनताको बहुदलीय जनवादको विचार नै किन आयो? यसको कुरा तपाईँहरूले के बुझ्नुपर्छ भने 2036 सालमा जतिखेर पञ्चायती व्यवस्थाका विरुद्धमा विभिन्न कम्युनिस्ट पार्टीका घटकहरूले आफ्नो आफ्नो विद्यार्थी सङ्गठनहरू खोलेका थिए। आफ्नो आफ्नो विद्यार्थी सङ्गठनहरूमध्ये हामीसँग जोडिएको नेकपा मालेसँग जोडिएको विद्यार्थी सङ्गठन अनेरास्यु एकताको पाँचौँ, त्यो एकताको पाँचौँ भन्ने जुन अनेरास्यु छ त्यसले जनवाद शब्दको प्रयोग गर्दथ्यो।
र अर्कोतर्फ अनरासीयो चौथो महाधिवेशनसँग जोडिएको अनरासीको छैटौँ सम्मेलन गर्ने अनरासीयो छैटौँ भनिन्थ्यो, त्यसले जनतन्त्र शब्दको प्रयोग गर्थ्यो। त्यतिखेर नेपाली कङ्ग्रेससँग जोडिएको नेवी सङ्घले प्रजातन्त्र शब्दको प्रयोग गर्दथ्यो र प्रजातन्त्रलाई हामी मन पराउँदैनथ्यौँ, प्रयोग गर्दैनथ्यौँ। जनतन्त्रलाई पनि यो उग्रहरूको विचारहरूबाट हामी अस्वीकार गर्थ्यौँ। सबभन्दा खाँटी विचार भनेको जनवाद हो भनेर हामी त्यसमा पुरै प्लेट गर्ने गर्दथ्यौँ। समयक्रममा के हुँदै गयो भन्दाखेरि जब 36 सालको जनमत सङ्ग्रहको अवस्था आइसकेपछि बहुदल र निर्दलको विवाद भयो। बहुदल हुने कि निर्दल हुने? अब हामी निर्दलको विरोधी, पञ्चायती शासकहरूको निरङ्कुश शासनको प्रतीक, त्यसको विरोधी। बहुदल भनेको फेरि काङ्ग्रेसको बहुदल कसरी समर्थन गर्ने? काङ्ग्रेसको बहुदल, पञ्चहरूको निर्दल, हाम्रो त जनवादै छैन। बाँडा भइसकेपछि हामी यता पनि नलाग्ने उता पनि नलाग्ने भन्ने कुरामा गयौँ। अब यता पनि नलाग्ने उता पनि नलाग्ने भनेपछि फेरि एउटाले त जित्छ, फेरि के गर्ने भनेपछि हामीले दुई किसिमको नीति लियौँ। विद्यार्थीहरूलाई बहुदलको पक्षमा माहौल बनाऊ भनिदियौँ, पार्टी भनेको दुइटैको बिचमा तटस्थ भएर बस्ने भन्ने नीति लिए। हामी त्यो बेलामा उग्र वामपन्थी सोचबाट अलिक बढ्ता प्रभावित थियौँ। त्यसको प्रभाव हाम्रो दिमागमा परेको थियो र हामी बढ्ता क्रान्तिकारी शब्दहरू मन पराउँथ्यौँ, क्रान्तिकारी शब्दहरू। पछि हामीले के देख्यौँ भन्दाखेरि यो शब्दको क्रान्तिकारिताले हुँदो रहेनछ, त्यो समाजको वास्तविकता के हो त्यसको राम्ररी अध्ययन गर्नुपर्दो रहेछ र त्यो समाजमा रहेका जनताले के भाषा बुझ्दछन् त्यो भाषाको प्रयोग गर्नु पर्दछ। हामीले हेर्दै गयौँ यो जनतामा लोकप्रिय शब्द प्रजातन्त्र छ, फेरि जनवाद भनेको कुरा बुझ्दैनन् धेरैले, जनतन्त्र पनि बुझ्दैनन्, अनि यो प्रजातन्त्र शब्दको किन प्रयोग नगर्ने? अङ्ग्रेजीमा हेऱ्यो डेमोक्रेसी भन्छ, डेमोक्रेसीको अनुवाद प्रजातन्त्र पनि हो, डेमोक्रेसीको अनुवाद जनवाद पनि हो, डेमोक्रेसीको अनुवाद जनतन्त्र पनि हो। अनि त्यही सिलसिलामा पछि लोकतन्त्र शब्दहरूका पनि प्रयोगहरू हुन थाले। यी अनेक भाषाहरूमध्ये जनताले बुझ्ने भाषा प्रजातन्त्र भएपछि त्यसको पनि हामी त्यो अरूलाई कब्जा गर्न नदिउँ, त्यसमा पनि हाम्रो दावा गरौँ भनेर हामीले त्यो शब्द प्रयोग गर्न सुरु गऱ्यौँ। सुरु गरिसकेपछि अनि त्यसलाई पुष्टि गर्नका लागि एउटा प्रजातन्त्र नामको पत्रिका निकाल्न थाल्यौँ। प्रजातन्त्र नामको पत्रिकामा प्रजातन्त्रको व्याख्या गरेको लेख लेखियो। त्यो लेख लेखियो र त्यसपछि प्रजातान्त्रिक राष्ट्रिय एकता मञ्च नामको एउटा सङ्गठन बनाइयो। अनि प्रजातान्त्रिक राष्ट्रिय एकता मञ्चको सङ्गठन बद्री खतिवडाजी त्यसको अध्यक्ष हुनुहुन्थ्यो, सुशील प्याकुरेल लगायतका नेताहरू थिए, उनीहरू त्यसमा त्यो सङ्गठनमा आबद्ध थिए, पार्टीको खुला मोर्चाको रूपमा त्यसले काम गरिरहेको थियो। यसै सिलसिलामा जब 40को दशक आइसकेपछि त्यसपछि जब हामीले राष्ट्रिय पञ्चायतको चुनावमा भाग लिने नीति लियौँ, पद्मरत्न तुलाधर यहाँबाट, जागृत भेटवाल चितवनबाट, सोमनाथ प्यासी कास्कीबाट लगायतका व्यक्तिहरू चुनिएर राष्ट्रिय पञ्चायतमा जानुभयो। त्यहाँ फेरि समस्या पर्यो हामीले। नेपाली कङ्ग्रेसहरूले एक ढङ्गले व्याख्या गर्ने, पञ्चहरूको अर्को व्याख्या हुने, हामीले के व्याख्या गर्ने त भनेपछि हामीले सोच्दै गयौँ, सोच्दै गयौँ, आफ्नोपन पनि देखाउनु पर्यो, जनतालाई आकर्षित पनि गर्नु पर्यो भनेपछि जनताको बहुदल भन्ने शब्दको प्रयोग गर्यौँ हामीले। जनताको बहुदल, जनवादी बहुदल शब्दको प्रयोग गरियो। जनवादी बहुदल, जनवाद पनि हुने बहुदल पनि हुने, जनवादी चरित्र बोकेको बहुदल। कस्तो बहुदल? बुर्जुवा चरित्र बोकेको बहुदल होइन, जनवादी चरित्र बोकेको, प्रगतिशील चरित्र बोकेको, वामपन्थी चरित्र बोकेको बहुदल भनेर हामीले 40 सालमा त्यो शब्दलाई प्रयोग गर्न सुरु गऱ्यौँ। राष्ट्रिय पञ्चायतमा रहेका सदस्यहरूलाई मैले आफै नै काली माटीमा मिटिङ नियमित बैठक बस्ने गर्दथ्यो, बैठक बोलाएर निर्देशन दिएँ कि राष्ट्रिय पञ्चायतमा नारा लगाउनुहोस्, त्यहाँ व्याख्या गर्नुहोस् तपाईँहरू, र व्याख्या गर्छन् कि गर्दैनन्, नारा लगाउँछन् लगाउँदैनन् भनेर हामी आफै राष्ट्रिय पञ्चायतको भित्र हलमा पस्यौँ, म र जीवराज आश्रित। ठ्याक्क छेउमा हामी त कसैले चिन्नु र हामीलाई वारन्टहरू केही पनि थिएन। अनि त्यसपछि सुन्यौँ साथीहरूले, जगत भेटवालले पनि नारा लगाउनु भयो, व्याख्या गर्नुभयो, सोमनाथ प्यासीले त्योभन्दा तगडा गर्नुभयो। मलाई लाग्छ सोमनाथजी अझै पनि हुनुहुन्छ, प्यासीजी अझै हुनुहुन्छ, जागृत भेटवालजी बित्नुभयो, पद्म तुलाधर पनि बित्नुभयो, अनि एकजना के राई हो इलामको, द्रोणाचार्य क्षेत्री हुनुहुन्थ्यो त्यो बेलामा, द्रोणाचार्य पनि हुनुहुन्थ्यो, र अर्को चाहिँ इलामको नोबल सिंह राई हुनुहुन्थ्यो। अर्कोचोटि दोस्रो पटकको चुनावमा उहाँ आउनुभएको थियो। भनेपछि द्रोणाचार्य पनि भनेपछि यी प्रोमिनेन्ट व्यक्तिहरू थिए, उहाँहरूको चाहिँ त्यहाँ भाषणले एउटा बेग्लै तरङ्ग पैदा गरिदियो। अनि यही सबै सिलसिलामा हामीले सोच्दै गयौँ, सोच्दै गयौँ। त्यो बेलामा सोभियत सङ्घ विघटित भएको थियो, समाजवाद सोभियत रुसमा समाजवाद खतम भएको थियो, विश्वका कम्युनिस्ट पार्टीहरूले नाम फेर्न थालेका थिए। कम्युनिस्ट पार्टीको नाम राख्ने बित्तिकै एक दलीय तानाशाहीको रूपमा व्याख्या हुन थालेको थियो। अनि त्यसपछि साम्राज्यवादी प्रतिक्रियावादी शक्तिहरूको मारमा परिसकेपछि अब त्यसको सामना गर्ने आँट गरिरहेका थिएनन्। नेपालभित्र पनि स्वयं गिरिजाप्रसाद कोइरालाले अब समाजवाद खतम छ, कम्युनिस्टको भविष्य छैन, समाजवादको भविष्य छैन भनेर ठोकुवा गरिरहेका थिए। हामी भविष्य छ छ छ भनिरहेका थियौँ। हाम्रो कुरोले मात्रै पनि भएन, किन कुरोले मात्रै भन्नुहुन्थ्यो मदन भण्डारी, कुराले चिउरा भिज्दैन, चिउरा भिजाउन कि दुधै चाहिन्छ कि दही नै चाहिन्छ।